रुँदै भन्नुभएको छ, अब मेरो छोरालाई मैले बचाउन सक्ने मेरो केही छैन, मैले भएको जति अब भाँडाकुँडा बेचेर हुन्छ कि मेरो लाएको केही लुगा कपडा नयाँ भए पनि बेचेर हुन्छ कि उहाँले भन्नुभएको छ मैले बचाएँ, अब म बचाउन नसक्ने भनेर भन्नुभएको छ। आम दर्शकलाई जहाँबाट हेर्नुभएको छ, यो भिडियो हेरेर जहाँबाट हेरिरहनु भएको छ, जति सक्नुहुन्छ हामी यति दिनु उति दिनु हामी भन्दैनौँ, हजुरहरूको खुसीले जति सक्नुहुन्छ यतिखेरको अवस्थामा हामीले न्याय खोज्नुभन्दा पनि कञ्चनलाई बचाउनुहोस्। अब उनीहरूले जस्तो लगाएको त्यस्तै पनि अहिले टिका यहीँ बसिराखेको छ।
ए सुकिसकेको छ अवस्था होइन, तर पनि
हजुर। अनि यो के अरे बाहिरको मन्दिर भन्दा यसमा मैले कुनै कमी देखेको छैन। किन कमी देखेको छैन भन्दा 24 घन्टा पूजापाठ हुन्छ यहाँ, र यो दुईटा दियो चाहिँ हरेक टाइम 24 घन्टा राति दिन यो दुईटा दियो कहिल्यै पनि निप्दैन, यहाँ झलमल्ल भइरहन्छ यो मन्दिरमा।
अँ ओहो हो हो उहुँ, हजुर। ए ओहो हो हो हो,
अनि उहाँहरूले लगाएको टिका अब यसै भएर सुकिरहेछ। अब उहाँ अहिले दिदी हुनुहुन्न, त्यस कारणले अहिले यो लथालिङ्ग भएको छ भनौँ न।
पक्कै पनि। अह पक्कै।
मेरो सामु आएर बोल कि मैले प्रेम गरेको थिइनँ, यो एउटा फिल्म शैली बनाएको थिएँ, यो नाटक गरेको थिएँ, फिल्ममा जस्तै नाटक गरेको थिएँ भन।
नाटक अँ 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 चलचित्र मात्रै थियो।
होइन भने यदि तिमीले साँचो प्रेम गरेकी छौ भने अझै पनि म तिमीलाई भन्दैछु, कञ्चन मरणको के अरे मृत्युको मुखमा लडिरहेका छन्, उनी फर्किने नफर्किने म अघि मैले भनिसकेँ, एकदम उनको अवस्था नाजुक छ, उनी होसमा छैनन्, उनी होसमा छैनन्।
ओहो ओहो।
हामीले भनिराखेका छौँ, भगवान्लाई भरोसा गरिरहेका छौँ। उनी चाहिँ क्रिस्चियनमा थिए, उनी हिन्दूमा थिएनन् कञ्चन चाहिँ।
अँ ए कञ्चन अँ
अब जब त्यो केटीलाई सिउँदामा सिन्दुर भर्नको लागि उनले माया प्रेमको लागि भनौँ न, केटीले भनिन् अब तिमी हिन्दू के अरे म चाहिँ हिन्दू हुँ, अब हिन्दूको संस्कारमा आउनुपर्छ तिमी भनिसकेपछि उनले माया प्रेमको लागि अब यही संस्कारमा आएर उनी रातो टिका लाउँदैनन्, उनी क्रिस्चियन हुन्।
हजुर हजुर। ए अँ अँ अँ।
कसमलाई जोडेरै म बिन्ती गर्न चाहन्छु।
नमस्कार हजुर, म राजु लामा, मङ्गोलियन आर्ट। यहाँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन र हेरिसक्नु भएपछि यसलाई लाइक, कमेन्ट अनि सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार हजुर।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार, महाकुलुङ टेलिभिजन र फालेलुङ टिभीमा के साथीहरूलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक महानुभावहरू, यतिखेर हामी यो काठमाडौँको कपनभन्दा अलिमासतिर चुडीखेल भन्ने ठाउँमा आइपुगेका छौँ, जहाँ चाहिँ विशेष गरेर चितवनका लगभग 21 वर्षीय कञ्चन र विशेष गरेर 17 वर्षीय भनिने अनिसा बीचको एउटा गहिरो प्रेम सम्बन्धको कारणले गर्दाखेरि जुन ठाउँमा हामी उभिएर कुराकानी गरिरहेका छौँ, यही ठाउँमा उहाँहरूको विवाह भएको थियो। र विवाह भइसके पछाडि उहाँहरूको अहिले एकदमै चाहिँ कञ्चनको अवस्था चाहिँ नाजुक स्थितिमा पुगिसकेको छ, हस्पिटलको शय्यामा हुनुहुन्छ, जीवन र मरणको दोसाँधमा छटपटी राख्नुभएको छ भने विशेष गरेर अनिसालाई चाहिँ आफ्नो आफन्तले, आफ्नो परिवारले बन्दी गरेर राख्नुभएको छ र विशेष गरेर कञ्चनलाई चाहिँ नचिन्ने पाराले चाहिँ उहाँले बसिराख्नु भएको छ। र यही कोठामा उहाँहरूको विवाह सम्पन्न भएको थियो र प्रत्यक्षदर्शी र उहाँको छिमेकी, कञ्चनको आमाको छिमेकी स्वास्थानी लामा दिजु हुनुहुन्छ हामीमा, उहाँसँग हामी संवाद गर्नेछौँ। र यहाँ कहिलेदेखि बस्दै आउनुभएको थियो कञ्चनको आमा र कञ्चनलाई कहिलेदेखि चिन्नुहुन्छ र यो ठाउँमा चाहिँ कसरी उहाँहरूको विवाह सम्पन्न भयो, यही विषयमा केन्द्रित रहेर हामी संवाद गर्नेछौँ। हजुर दिजु, स्वागत छ हजुरलाई, नमस्कार।
हजुर नमस्कार।
विशेष गरेर कञ्चन यो कोठामा अर्थात् कञ्चनको आमाहरू यो कोठामा बस्दै आएको चाहिँ कति भयो, कहिलेदेखि चिनजान हजुरहरूको?
अब यहाँ चाहिँ उहाँ चाहिँ बस्नुभएको चाहिँ यहाँ के अरे काठमाडौँ बस्नुभएको चाहिँ 6 वर्ष नै भयो अरे, तर यो कोठामा बस्नुभएको चाहिँ 2 वर्ष भयो अरे। मेरो चाहिँ चिनजान भनेको 2 महिनादेखि एकदम हामी लिङ्क छौँ।
2 वर्ष। ए नजिक हुनुहुन्छ।
हजुर एकदम नजिक, उहाँको दुःख सुखको कुरा मलाई सेयर गर्ने, मेरो दुःख सुखको कुरा उहाँलाई सेयर गर्ने, हामी एकदम नै नजिक क्या, एकदम हाम्रो आफ्नो दिदी बहिनी भन्दा पनि उहाँ नजिक।
हजुर। अह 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 कञ्चनको आमाले के काम चाहिँ गर्नुहुन्थ्यो होला?
त्यही भएर 2 महिनादेखि उहाँलाई चिन्नुहुन्छ। काम ज्यामी काम गर्नुहुन्छ।
ज्यामी काम गर्नुहुन्थ्यो।
हजुर बेलुका त्यतिखेर कञ्चन उतै छन् गाउँमै, यहाँ छैनन्।
कञ्चन कहाँ हुनुहुन्थ्यो त्यतिखेर? गाउँमै हुनुहुन्थ्यो।
यहाँ चाहिँ कञ्चनको मम्मी र भाइ मात्रै बस्नुहुन्छ यहाँ चाहिँ।
कञ्चनको भाइ बुवा गाउँमै हुनुहुन्थ्यो।
हजुर बुवा उतै गाउँमै हुनुहुन्छ। बुवा अलि खासै त्यस्तो सहयोगी अब यताउता गरौँ भन्ने खालको छैनन्, अब अलि बढी खाने त्यस्तै ल्याङल्याङ गरेर हिँड्ने खालको मान्छे छन्।
ए ड्रिङ्क्स गर्ने। अँ भनेपछि जम्मा जम्मी कञ्चनको 2जना दाजुभाइ होइन, कञ्चन र भाइ, अनि
हजुर होइन 3 जना हुनु उनीहरूको दाजुभाइ चाहिँ।
ए 3जना।
हजुर होइन कञ्चन माइलो।
ए कञ्चन चाहिँ जेठो, माइलो।
भनेपछि कञ्चन माइलो र उहाँको दाइ चाहिँ गाउँमा, बुवा तिनजना, कञ्चनको भाइ र आमा चाहिँ यहाँ बस्नुहुन्थ्यो।
हजुर हजुर, बुवा तिन, हजुर दुईजना यहाँ।
भनेपछि तपाईँहरूको विगत लामो 2 महिनाको अन्तरालदेखि राम्रो सम्बन्ध छ, चिनजान छ।
एकदम राम्रो। हामी आफ्नो, मैले भनिसकेँ नि, आफ्नो आफ्नो दिदी बहिनीसँग बरु यस्तो दुःख सुखको कुरा सेयर हुँदैन थियो होला।
अह
उसको र मेरो एकदम दुःख सुखको सेयर पनि हुने र उनी एक्लो महिला हुन्, बिहान काम गरेर बेलुका खाने हुन्। उनको बुढाको पनि उनको साथ छैन, सपोर्ट छैन, कसैको छैन।
अह ए अँ
अब छोरा पनि यहाँ दुःखै गरेर बसिरहेछन्, आमा छोरा। अब हजुरहरूले देखिहाल्नुभयो कोठाको स्थिति यस्तै हो।
पक्कै पनि। अह अह
उहाँको अब एकदम गरिबी छ, खासै कोठामा पनि देखिहाल्नु भएको छ हजुरहरूले, उहाँहरूको केही पनि छैन।
अह यो उहाँहरूको सबभन्दा ठुलो सम्पत्ति चाहिँ एउटा ड्रम देखिन्छ है, अलिकति जुम गरेर देखाइदिनु होला होइन।
हजुर यति हो, ड्राम मात्रै छ, खासै केही पनि छैन।
यो एउटा ड्रम देखिन्छ होइन।
हजुर
उहाँहरूको यो कोठाभित्र आज हामी उभिएर यो इन्टरभ्यू गरिरहेका छौँ। उहाँहरूको एउटा यो कपडाहरू पुरै लथालिङ्गै छन् होइन।
हजुर,
एउटा चाहिँ जेब्रा यहाँ राखिएको छ, जेब्रामा पनि कपडा हुनसक्छ। यो दृश्य हेर्दा पनि मुटु छिया छिया हुन्छ दर्शक महानुभावहरू। कुनै महलपति, कुनै नौतले दरबारमा बस्ने व्यक्तिको घरमा जस्तो छैन, अत्यन्तै एकदमै चाहिँ निम्नवर्गीय, जो चाहिँ गरिबीको रेखामुनि जिउन बाध्य जो आम नेपाली नागरिकहरू तमाम हुनुहुन्छ होइन, म्याक्सिमम् उहाँहरूको जस्तै देखिन्छ होइन। ज्यामी काम भन्नुभयो कस्तो ज्यामी भन्नाले?
ज्यामी काम भनेर भन्नाले यस्तै हो, अब घर बनाउने ठाउँमा इँटा बालुवा बोक्ने यस्तै त हो ज्यामी काम भनेको।
ए इँटा बोक्ने, बालुवा बोक्ने।
हजुर दिनभरि काम गर्यो, बेलुका आयो खायो, के नै हुन्छ र गरिबीको होइन। अब साथ सपोर्ट, श्रीमानको साथ सपोर्ट छैन। अब छोराहरू अब यस्तो अब कमाएर चाहिँ जब आफूलाई पाल्ने बेलामा छोरा यस्तो अवस्थामा छ, अब गरिबी यस्तै छ, उहाँको के अरे जग्गा जमिन छैन, सुकुम्बासी नै उहाँ हुनुहुन्छ, एकदम पीडित हुनुहुन्छ उहाँ।
ए
उहाँलाई अब के भन्नु मैले है।
पक्कै पनि, पक्कै पनि। सम्झिँदा मात्रै पनि आँखा रसाउँछ दर्शक महानुभावहरू, मुटु भक्कानिन्छ। अलिकति हाम्रो क्यामराम्यानहरूलाई यो यतातिरको दृश्य यो देखाइदिन म अनुरोध गर्न चाहन्छु। यतातिर पनि हेर्न सक्नुहुन्छ, एउटा पानीको झार छ, त्यस पछाडि यस्तो एकदमै दयनीय अवस्था छ। एउटा खुट्टी भएको मात्रै खाट छ, प्लाङ छ, यहाँले देख्न सक्नुहुन्छ। यो खुट्टी भएको खाटमा चाहिँ कञ्चनको भाइ, कञ्चनको आमा, कञ्चन लगायत चाहिँ धेरैजना व्यक्ति चाहिँ अब कञ्चनले बिहे गरिसके पछाडि यहीँनिर उहाँहरू बस्नुभएको थियो।
हजुर सबैजना यहीँ बस्नुभएको हो, एक रात सबैजना यहीँ बस्नुहुन्थ्यो।
यहीँ बस्नुभएको थियो।
हजुर एकदम यहीँ बस्नुहुन्थ्यो।
के भन्न चाहनुहुन्छ त यतिखेर देश विदेशबाट चाहिँ हामीलाई हेरिराख्नुहुने सम्पूर्ण दर्शक श्रोता महानुभावहरूलाई? अब कञ्चनको पनि स्थिति अन्तिम अवस्थामा छ भन्ने कुरा पनि बाहिरिरहेको छ होइन?
हजुर एकदम कञ्चन त अहिले, कञ्चनको अवस्था त एकदमै अहिले धेरै नाजुक छ। उनी के अरे मृत्युसँग लडिरहेका छन्।
पक्कै पनि।
अब सम्पत्तिले त बचाउन सकिन्छ कि सकिँदैन, अब भगवानको भरोसामा हामीले छोडिदिएका छौँ होइन। अब भगवानले के गर्नुहुन्छ उहाँको हातमा छ, मर्ने र फर्काउने उहाँको हातमा छ।
ओहो
आम दर्शकहरूलाई के भन्छु भने अब मैले सहयोग गर्नको लागि अब मेरो पनि केही छैन, देखिहाल्नुहुन्छ होइन।
पक्कै पनि।
अब म पनि गरिबी नै छु, हुन त मैले अब यो देख्दाखेरि मलाई नै मेरो आफ्नो सन्तानलाई परेको भन्दा बढी पीडा मैले लुकाएर अहिले पनि मिडियामा बोलिराखेको छु, लुकाएर एउटा न्याय के अन्याय परेको मान्छेलाई न्याय पाओस् होस् मेरो मैले देखे अनुसार भनेर म बोलिराखेको छु।
ओहो ओहो ओहो
आम दर्शकहरूलाई के भन्न चाहन्छु भने देश विदेशमा जहाँ बसेर हेरिरहनु भएको छ, दाजुभाइ दिदी बहिनी अथवा मेरो साथी आफन्त जो हुनुहुन्छ, जहाँबाट हेरिरहनु हुन्छ उहाँहरूलाई म भन्न चाहन्छु, दशमलव जोडेरै म बिन्ती गर्न चाहन्छु। मलाई थाहा छ विदेशमा बस्नेहरूको पीडा मैले बुझ्छु, म पनि दुखाइ गरेर आएकी मान्छे हुँ, मलाई पनि थाहा छ दुःख कस्तो हुन्छ विदेशमा भनेर मलाई पनि थाहा छ।
ओहो ओहो
तैपनि म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, उहाँहरूले के अरे एक गाँस बढी खानुहुन्थ्यो भने एक गाँस कम खानुहोस्, एक कप चिया बढी खानुहुन्थ्यो भने एक कप एक दिन नखाइदिनुहोस्, एकजनाले थुकेको थुक 100जनाले थुकेको नदी भन्छन्।
ओहो ओहो
त्यस कारणले हजुरहरूले जति सक्नुहुन्छ के अरे सहयोग गरेर यतिखेर चाहिँ न्यायको पक्षमा भन्दा पनि अहिले कञ्चनको ज्यानको माया बढी छ र कञ्चनलाई बचाउन पाएदेखि न्याय भनेको पछि पाम्ला या नपाम्ला, पाउला, पाउन त अवश्य पाउला, ढिलो चाँडो आज नपाउला भोलि नपाम्ला, एक दिन त पाउला नि।
पक्कै पनि। ओहो
हाम्रो देशको कानुन त मरिहालेको त छैन होला नि, यदि मरेकै रहेछ भने पनि कञ्चनलाई बचाउन पाइयो भने त केही उपाय होला नि।
ओहो
र आम दर्शकलाई भन्न चाहन्छु म, हजुर जहाँबाट हेर्दै हुनुहुन्छ जति सक्नुहुन्छ, एकले थुके सुक्छ अरे, सयले थुके अलि नदी हुन्छ अरे भन्ने छ।
कञ्चनलाई चाहिँ बचाइदिनको निम्ति। अँ
अब उहाँ के अरे उहाँको आमाको अवस्था धेरै नाजुक कम छ। अब बिहान काम गरेर बेलुका खाने अवस्था छ, उहाँको केही छैन। अब यहाँसम्म उहाँले जति सक्नुहुन्छ गरिसक्नुभयो। अब रुँदै भन्नुभएको छ, अब मेरो छोरालाई मैले बचाउन सक्ने मेरो केही छैन। मैले भएको जति अब भाँडाकुँडा बेचेर हुन्छ कि मेरो लाएको केही लुगा कपडा नयाँ भए पनि बेचेर हुन्छ कि उहाँले भन्नुभएको छ, मैले बचाएँ, अब म बचाउन नसक्ने भनेर भन्नुभएको छ। आम दर्शकलाई जहाँबाट हेर्नुभएको छ, यो भिडियो हेरेर जहाँबाट हेरिरहनु भएको छ, जति सक्नुहुन्छ, हामी यति दिनु उति दिनु हामी भन्दैनौँ, हजुरहरूको खुसीले जति सक्नुहुन्छ यतिखेरको अवस्थामा हामीले न्याय खोज्नुभन्दा पनि कञ्चनलाई बचाउनुहोस्। अब हजुरहरूको पनि साथ सपोर्टमा बचाउनुहुन्छ भन्ने अझै पनि मैले आशा राखिराखेको छु।
पक्कै पनि,
जहाँबाट हेर्नुहुन्छ म यही नै आग्रह गर्न चाहन्छु उहाँहरूलाई।
पक्कै पनि जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला भनेर दिदीले अनुरोध गरिराख्नु भएको छ। पक्कै पनि दर्शक महानुभावहरू, कञ्चनले एउटा चोखो माया जो अनिसा कुमललाई गरेको बापत उहाँले अहिले उपहार पाउनुभएको छ, जिन्दगीको अन्तिम अन्तिम बिन्दुको उपहार पाउनुभएको छ। उहाँ यतिखेर ठ्याक्कै यही नै हुन्छ भनेर चाहिँ बोल्न सक्ने अवस्था छैन। यकिन यही नै हुन्छ, बाँचेर आउनुहुन्छ, ठिक हुन्छ भन्ने अवस्था पनि छैन र ठिक हुँदै हुनै सक्दैन भन्ने पनि छैन। तर हामी भगवानको, दिजूले भने जस्तै भगवानको कामना गरिरहेका छौँ। साँच्चीकै भगवान त यो दुनियाँमा छ या छैन हामीलाई त्यति विश्वास छैन, तर पनि यदि भगवान छ भने हाम्रो एउटै मात्र कामना, एउटै मात्र प्रार्थना के छ भने कञ्चनलाई बचाइदिनुहोस्, किनकि उसले अनिसालाई प्रेम गर्नु कुनै पनि अपराध थिएन र अनिसालाई विवाह गर्नु, अनिसाको सिउँदोमा सिन्दुर भर्नु कुनै पनि अपराध थिएन। उहाँहरूको दुईजना बिचको दुई आत्माको मिलन भयो, दुईजनाको मायामा चाहिँ 100 100 दुईजनाको भयो र उहाँले विवाह गर्नुभयो। विवाहको दोष उहाँहरू दुवैजनालाई छैन, जसले माया गर्नुभयो एउटा निष्पक्ष रूपले, स्वच्छ रूपले, एउटा सफा मनले, त्यसको उपहार स्वरूप, एउटा कुशली स्वरूप चाहिँ अहिले जीवन र मरणको दोसारमा हुनुहुन्छ कञ्चन। जसले गर्दाखेरि हामी पनि एकदमै हृदय खोलेर विनम्रताका साथ एकदमै अनुनय विनय गरेर यहाँहरूसँग अनुरोध गर्न चाहन्छौँ, जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला, मुट्ठी खोलिदिनु होला, छाती चौडा बनाइदिनु होला। तपाईँको अवस्था कञ्चनको भन्दा दयनीय हुनसक्छ, त्यसमा हामीलाई पनि थाहा छ। जसले गर्दाखेरि तपाईँको अवस्था त्यस्तै छ भने कृपया यो भिडियो चाहिँ अन्तिम समयसम्म हेरेर एक सेयर गर्न भने कन्जुसाइ नगरिदिनु होला, ताकि त्यस्तो मनकारी दिलदार नेपालीहरूको माझ पुगोस् र कञ्चनको लागि एउटा भगवानको साक्षात स्वरूप भएर झुल्कियोस् त्यो व्यक्तिहरू। यही अनुरोध गर्न चाहन्छौँ। अब अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ, यो अवस्थामा कञ्चनलाई ल्याइ पुर्याउने मुख्य दोषी, मुख्य अपराधी, मुख्य पापी को जस्तो लाग्छ हजुरलाई?
अपराधी पापी चाहिँ अहिले मैले भन्नुपर्दा केटी नै हुन्।
केटी नै हो।
हजुर, एकदम। उनले यति माया प्रेम गरेर आइसकेपछि चाहिँ बाबाआमाले छुटाएर छुट्नुहुन्न थियो। उनले मेन गल्ती यसमा गरेकी छिन्। किनभने साँचो प्रेम गरेको मान्छेलाई चाहिँ उहाँलाई चाहिँ मैले सुझाव दिनुपर्दा है, यदि तिमीले साँचो प्रेम गरेकी थिएनौ भने अझै पनि आएर बोल, होइन, मेरो सामु आएर बोल कि मैले प्रेम गरेको थिइनँ, यो एउटा फिल्म शैली बनाएको थिएँ, यो नाटक गरेको थिएँ, फिल्ममा जस्तै नाटक गरेको थिएँ भन।
नाटक, चलचित्र मात्रै थियो।
होइन भने यदि तिमीले साँचो प्रेम गरेकी छौ भने अझै पनि म तिमीलाई भन्दैछु, कञ्चन मरणको के अरे मृत्युको मुखमा लडिरहेका छन्, उनी फर्किने नफर्किने म अघि मैले भनिसकेँ, एकदम उनको अवस्था नाजुक छ, उनी होसमा छैनन्, उनी होसमा छैनन्। हामीले भनिराखेका छौँ, भगवान्लाई भरोसा गरिराखेका छौँ, सो यो अब संसारमा भगवान्ले नदेखेको ठाउँ कहीँ छैन भनेर भनिराखेका छौँ। यतिखेर हामीले भगवान्कै हातमा छोडिदिएको छ कञ्चनलाई। अझै पनि म भन्न चाहन्छु, तिमीले यति साँचो प्रेम गरेकी छौ भने बाउआमाको दबाबमा नबसी तिमी निस्क बाहिर, होइन?
किनभने यो पीडाले भोलिको दिनमा पिडल्न सक्छ।
यो पीडाले तिमीलाई भोलि राम्रो हुने छैन, पिरल्न सक्छ। कञ्चनको आमाको आँसुले भन्दा पनि कञ्चनको हातको सिउँदाको सिन्दुरले तिमीलाई पोल्ने छ, यही भन्न चाहन्छु म, एकदम पोल्ने छ। तिमी यति साँचो प्रेम गरेकी छौ भने पनि अझै पनि तिमी बाबुआमाको दबाबमा नबस, तिमी बाहिर निस्क र कञ्चनसँग तिमी जाऊ नै भन्न चाहन्छु म। अझै तिमीलाई साँचो प्रेम गरेकी छौ भने, यदि साँचो प्रेम गरेकी छैनौ भने तिमीले तिम्रो त्यो सिउँदामा भरेको सिन्दुरले तिमीलाई अवश्य पोल्नेछ।
अँ
आज नपोल्ला भोलि नपोल्ला, एक दिन त तिमीलाई अवश्य त्यो सिउँदाको सिन्दुरले तिमीलाई पोल्नेछ। र एउटा तिमी यसरी भागेर आउँदाखेरि तिम्रो आमा कति रोएकी छिन् नि, त्योभन्दा बढी त तिम्रो आमा सरीको आमा रोएकी छिन् नि, उनीको आँसुले पनि तिमीलाई भलो हुँदैन।
अँ पक्कै।
र कुनै ठाउँमा जाऊ तिमी, चाहे धनी केटासँग बिहे गर, चाहे कञ्चनभन्दा राम्रो केटासँग बिहे गर, ह्यान्डसम केटासँग बिहे गर, तिमीलाई तर त्यो आमाको आँसुले नि पोल्नेछ। आँसुले भन्दा तिमीलाई सात फेरा सात जुनीसम्म बाँच्ने मर्ने कसम खाएर चाहिँ कञ्चनले सिउँदामा सिन्दुर भरेका छन्, त्यो सिन्दुरले तिमीलाई अवश्य पोल्नेछ। म यही भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु दिजु हजुरलाई।
हवस् त, धन्यवाद।
हजुर प्रिय दर्शक महानुभावहरू, यहाँहरूको बिचमा हामी अत्यन्तै भक्कानिएका छौँ, मुटु छ्या छ्या भएको छ। के यो संसारमा साँचो प्रेम गर्न कोही कसैलाई अधिकार छैन? साँच्चीकै हामीलाई लाग्छ स्वच्छ मनले स्वच्छ हृदयले कसैलाई प्रेम गर्नु भनेको धर्म हो, सेवा हो। तर यहाँ त कञ्चनले 21 वर्ष कञ्चनले अनिसा कुमललाई प्रेम गरेकै कारणले गर्दाखेरि उहाँ यतिखेर जीवन र मरणको दोसाँधमा पुग्नुभएको छ। भलै हामी कामना गर्छौँ भगवान्सँग उहाँको जिन्दगी सकुशल फर्कियोस्, तर यदि फर्किन भने यसको मुख्य अपराधी जसले 17 वर्षीय सानो नानी भनेर कसैले पनि छुटकारा दिन सक्दैन। जसले गर्दाखेरि यदि भोलिको दिनमा कञ्चन फर्केर आउँदैन भने यसको सजायको भागीदार अनिसा बहिनीले पाउनुपर्छ भन्ने हामी माग पनि राख्न सक्छौँ, राख्न चाहन्छौँ। र यदि यो देशमा न्यायालय छ, निष्पक्ष छ र विशेष गरेर यो देशमा न्याय मरेको छैन भने, यो देशमा एउटा भनाइ छ पैसा र पावर भए सब थोक किन्न सकिन्छ, तर साँच्चीकै कोही व्यक्तिहरू त, कोही न्यायाधीशहरू त, कोही न्यायालय त कञ्चनको पक्षमा पनि हुन सक्छ। जसले गर्दाखेरि हामी जो अन्यायमा परेका यतिखेर कञ्चनको लागि हार गुहार गरिरहेका छौँ। दर्शक महानुभावहरू, मुट्ठी खोलिदिनुहोला, छाती चौडा बनाइदिनुहोला। हामी यही अनुरोध गर्दै आजको प्रस्तुतिबाट म तपाईँको हरपलको सहयात्री अजय अलङ्कार बिदा चाहन्छु। फेरि अर्को एपिसोडका साथ आउने बाचा गर्दै बिदा चाहन्छु। यहाँहरूको बाँकी पल शुभ बितोस्, सदैव खुसी रहनुहोस्। नमस्कार। हिजो उहाँहरूले लगाउनु भएको टिका यही रातो टिका हो?
हजुर, उनी चाहिँ क्रिस्चियनमा थिए, उनी हिन्दूमा थिएनन् कञ्चन चाहिँ।
ए कञ्चन, अँ
अब जब त्यो केटीलाई सिउँदामा सिन्दुर भर्नको लागि उनले माया प्रेमको लागि भनौँ न, केटीले भनिन् अब तिमी हिन्दू के अरे म चाहिँ हिन्दू हुँ, अब हिन्दूको संस्कारमा आउनुपर्छ तिमी भनिसकेपछि उनले माया प्रेमको लागि अब यही संस्कारमा आएर उनी रातो टिका लाउँदैनन्, उनी क्रिस्चियन हुन्।
हजुर हजुर। ए अँ अँ अँ
क्रिस्चियनले रातो टिका कुनै पनि युज गर्दैन, रातो कुनै पनि युज गर्दैनन् र भगवानमा पनि उनीहरू जान मिल्दैन, जाँदैनन् पनि र भगवानले चढाएको प्रसादहरू केही पनि खाँदैनन्।
अँ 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 हजुर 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 हजुर।
तर माया प्रेमको कारणले उनले यो रातो टिका पनि लाएका छन्, यहीँ छ।
ए ए ए ए
उनीहरूले जस्तो लगाएको त्यस्तै पनि अहिले टिका यहीँ बसिराखेको छ।
ए सुकिसकेको छ अवस्था होइन, तर पनि
हजुर। अनि यो के अरे बाहिरको मन्दिरभन्दा यसमा मैले कुनै कमी देखेको छैन। किन कमी देखेको छैन भन्दा 24 घन्टा पूजापाठ हुन्छ यहाँ, र यो दुईटा दियो चाहिँ हरेक टाइम 24 घन्टा राति दिन यो दुईटा दियो कहिल्यै पनि निप्दैन, यहाँ झलमल्ल भइरहन्छ यो मन्दिरमा।
अँ ओहो हो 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 हजुर। ए ए ओहो हो हो हो
अनि उहाँहरूले लगाएको टिका अब यसै भएर सुकिरहेछ। अब उहाँ अहिले दिदी हुनुहुन्न, त्यस कारणले अहिले यो लथालिङ्ग भएको छ भनौँ न।
पक्कै पनि, अह पक्कै पनि। हस्, thank you so much दिजु हजुरलाई।
हवस्।